अहिले हामी हाम्रो राइडर मनिष दाइलाई भेटिसक्यौँ होइन।
ट्याक्कै लाएर अब बाइक पनि झिक्दैछ होइन। अब ट्याक्कै लाएर हामी चाहिँ अब यहाँदेखि निस्क्यौँ होइन।
त्यसरी होइन, यस्तो उल्टो गरेर हो। गाइज, अब हामी टक्क लगाएर निक्लिसक्यौँ होइन। आज मेरो यो क्यामेरा अड्काउने छैन कि, त्यसैले अलिकति कस्तो कस्तो भइरहेछ, अब हेर्दै जानुपर्ने हुन्छ। हाम्रो बडीहरू बडी भन्नु के भन्नुहुन्छ गाइज? अब हामी लाग्दैको खाली बाटोमा पुगेर भेटौँ ल।
यो चाहिँ ठ्याक्कै लाएर हाम्रो जङ्गल पनि आइसकेको छ। अहिले चाहिँ हामी यहाँ जङ्गलमा पनि आइसकेको छौँ। हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो यो जङ्गलको भ्यूहरू। अब हामी अलिक पर गएर गर्छौँ। ठ्याक्कै लाएर अब हामी सालबारीमा पनि आइसक्यौँ।
अब यहाँदेखि हामी यस्तो हुँदै कहाँ जानुपर्छ? सिधै बुधबारे निक्लिनुपर्छ गाइज।
अब हामी ठ्याक्कै बुधबारे जानुपर्छ यहाँदेखि।
बुधबारे चोकमा पुगेर भिडियो आउँछ।
अब ल। ट्याक्कै लाएर देख्नुहुन्छ तपाईँहरूले, हामी चाराली पुग्न आँट्यौँ, चाराली जङ्गल आइपुगिसक्यौँ।
अब यहाँदेखि हामी यता जानुपर्ने हुन्छ। चट्ट लाएर गाइज हेर्नुपर्ने हुन्छ भ्यू। झापा हो नि त झापा। फोटो उठाउन सक्दिनँ नि गाइज, फेरि कसैले पनि। टक्क लाएर गाइज, आज चाहिँ हामी दुईजना मात्रै छु, म र मेरो भाइ। पुरा टक्क लाएर। गाइज, हामी सरडाङ्गी चोक आइसक्यौँ होइन। यहाँ अगाडि हो सरडाङ्गी चोक। अनि यहाँदेखि अब बुधबारे, बुधबारेदेखि माथि सिधै माथि गएर भेट्नुपर्छ, त्यहाँदेखि सिधै किराँत चोकमा। टक्क लाएर हामी बुधबारे आइसक्यौँ होइन। बुधबारे आइपुगिन लागेको। अब बुधबारे आएपछि हाम्रो दाइलाई नभेटिकन जाने हाम्रो कामै छैन, दाइलाई भेटेर आउने। टक्क लाएर हामी हाम्रो मनिष दाइको घर यहाँ हो। टक्क लाएर गाइज सबैले चिन्नु भएको होला हाम्रो राइडर मनिष 09 भ्लगर दाइलाई। यही हो यताको।
हामी चाहिँ ट्याक्कै दाइ घर पनि आइपुगिसक्यौँ। दाइ घर चाहिँ यस्तो रहेछ। एकछिन पज गर्न, पज गर्छ।
गाइज होइन, हामी टक्क लगाएर हाम्रो यहाँ बुधबारेमा रहनुभएका हाम्रो राइडर मनिष दाईको घरमा आइसकेको छौँ होइन। दाईको घर हेर्न सक्नुहुन्छ, हाम्रो दाईको घर, हाम्रो दाईको ऊ यहाँ छ दुईवटा बेबीहरू। टक्क लगाएर one and only G900 in Jhapa. एउटा बेबी यता छ अर्को। अहिले हामी हाम्रो राइडर मनिष दाईलाई भेटिसक्यौँ होइन।
के गर्नु, बिहान बिहानै ल सुत्न दिँदैन केटाहरू।
त्यसो दाइ।
हिजो चाहिँ अब एकछिन हल्का अब बाहिर कुदेर अब आज दिउँसभरि कुद्थ्यौँ भनेको बिहानै ओछ्यानै उठाउन आइपुगेको छ। यस प्यारो भाइहरू। के तिम्रो नाम?
सञ्जय बागदास।
यता आऊ। सञ्जय?
बागदास।
सञ्जय बागदास। कुन स्कुल पढ्छौ? लक्ष्मीगढी स्कुल हो? कतिमा? आम्मा, यस्तो जोस। तिम्रो?
यताले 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 क्यामेरा यसरी यसरी यसरी। ल 0 पोइन्ट यो कुन 60 एफपिएसमा छैन कि? तिम्रो चाहिँ के हो?
मेरो अनुज दर्जी त।
अनुज दर्जी कतिमा पढ्छौ?
12को इक्जाम दिएर बस्छु।
तिमीसँग त पहिला पनि भेटे जस्तो लाग्यो एकचोटि हो?
हजुर, हामी भेटेको म उयो केक डेलिभरीको काम गर्दाखेरि यहाँ भेटेको तपाईँलाई।
केमा भेटे तिमीलाई हामी?
अनि हिजो लाइभमा पनि मैले मेसेज गरेको थिएँ।
ए अँ, यो भाइलाई मैले पहिला पनि भेटेँ गाइस। ल यो भाइ चाहिँ फाइनली मेरो घर आइपुगेछ। अन्त दाइ घर कस्तो लाग्यो त नि?
एकदम बबाल दाइ।
ल ल ल ल, केही जान्दिनँ, मेरो यस्तो राम्रो भाइहरूलाई सबैले सपोर्ट हान्ने कुरा हो।
मेरो च्यानलको नाम चाहिँ अनुज दर्जी 09।
यहाँ ल 09 राख्दैछु फेरि। ल अब चाहिँ के हुन्छ?
दाईको बिग फ्यान भएपछि
अनुज दर्जी 09, अनुज दर्जी 09 छ गाइस।
हजुर
सबैले सब्सक्राइब हान्ने केटाहरूलाई। अब टिकटकमा लाउने यसो लाइनमा केटाहरूलाई यसो भन्छु म होइन। सबैले सब कति कति पुग्यो सब्सक्राइबर?
316। आज 12 डेज भयो टोटल।
12 दिनमा 316 कति त मेरो त 100 पुग्नु एक लाग्यो।
हजुर
बाबु के हो तपाईँको गाडी हो त्यो? तपाईँको दादाहरू तपाईँलाई भेट्न आउनु भएको अरे। हेलो गरिदिनु त हात तल। ल जस ठिक छ होइन केटाहरू, सबै ठिक छ। केमा केटाहरू?
बाइक बाहिर छ।
बा केटा राइडर रहेछ नि त। अनि आम्मा बाइक बाहिर राखेर बाइकै भित्रै हाल्नु नि। अनि कुन बाइकमा आएर?
म लिएर आउँछु।
ल भाइको बाइक पनि हेरिदिउँ है त। ल केटाहरू बाफ्रे बस न, कस्तो खलखली भएको बिचरा यार केटा, बस न यार। भाइको बाइक र दाइको बाइक सँगै राखिदिने आज। ल लिएर आऊ। दाइको बाइक जहाँ छ भाइको बाइक त्यहीँ हुनु पर्यो, लिएर आऊ। भाइ चाहिँ बाइकमा जाँदैछ बिचरा। भाइ चाहिँ टाढाबाट आइसकेछ है। मेरो घरदेखि लगभग भनेको 30 किलोमिटर टाढाबाट चाहिँ भाइ मलाई भेट्न आइरहेको छ। अनि जस म सपोर्ट गर्छु, मलाई माया लाग्छ, मलाई यसरी भेट्न आउने, मलाई माया गर्ने भाइहरूको मलाई पनि माया नै लाग्छ। बा हन्डा रहेछ यार हाम्रो। तिमीलाई एउटा कुरा थाहा छ भाइ, तिमीलाई सुन्दा अचम्म लाग्छ होला है, तिम्रो दाइको स्टार्टिङ बाइकै यही हो क्या। मैले कुनै बेला बाइक कुदाउन स्टार्ट गर्दा मैले यही 150को यो सिबी, मेरो चाहिँ युनिकर्न त इन्जिन त एउटै हो होइन, यो डिजाइन मात्रै फरक हो। मैले यही बाइकबाट सुरु गरेँ क्या। ल गाइज अनुज दर्जी 09 दामी छ है। ल भनेपछि अब कावासाकी यहाँ छ, भाइ यहाँ छ, यो भाइको बाइक त्यहाँ छ। कुन मन पऱ्यो कमेन्ट हानिदिनु पऱ्यो अब। ल गाइज तपाईँहरूलाई चाहिँ आज म एउटै फ्रेममा कावासाकी पनि देखाएर आएको छु, त्यो पनि देखाएर आएको छु। कुन चाहिँ मनपर्छ तपाईँले टक्कै कमेन्ट हान्नुपर्ने हुन्छ। थाहा छ सबैलाई त्यही बाइक मनपर्छ, किनकि त्यो बाइक भनेको लेजेन्ड बाइक हो। यो भनेको भर्खर आएको प्लास्टिकका बाइकहरू हुन् होइन भाइ? अनि यो त फेरि एफजेड मोडिफाई गरे हो नि त फेरि। यो एफजेड मोडिफाई गरे हाम्रो। अनि यो चाहिँ मेरो भाइ हो है, यहाँ पनि मेरो भाइ हो। यहाँ कुतु कुतु खेल्दैछ। साउन्ड सुन्ने हो?
हजुर साउन्ड त सुन्ने नि अभियसली।
ल आफै स्टार्ट हान नि त।
अन मात्रै गरेर आउँछु म।
बनाएछ
बिस्तारै स्टार्ट
गर त
गरेर केही हुँदैन।
पर्ख। अब यो आउनु पऱ्यो इग्निसियन। अब तल थिच्छ।
ट्याप मात्रै हाल्नु।
ए एकछिन छोड्यो। यहाँनिर चाहिँ यो बाइकको के छ भने यहाँनिर डिग्री देखाइरहेको छ नि, 50 डिग्री चाहिँ कट्नै पर्छ यो बटार्नुको लागि। स्टार्ट गर्ने बित्तिकै बटार्नु हुँदैन। बा के हो भाइले त अनि कावासाकी किने हो तपाईँले? ल हजुरलाई बधाई छ, अब कावासाकी किन्नु भएछ, खुसी लाग्यो। मलाई पनि चढाउनु होला कुनै बेला। बा के हो अनि कावासाकी चाहिँ खलखली भएछ केटा हो। ठिक छ ठिक छ बाबा, साउन्ड ठिकै छ। अब यहाँ यो हल्का नताती चाहिँ यो बटारै मिल्दैन क्या, यो हल्का तात्नै पर्छ यहाँनिर चाहिँ। त्यो त त्यो भइहाल्यो नि, त्यो त ओल्ड is gold. चाबी कहाँ छ यसको? त्यो स्टार्ट गर्छु, स्टार्ट गर्छु, स्टार्ट चाबी ल्याइज सक्दैनौ भाइ। मेरो फोन चार्जमा त छ कान्छी, मेरो फोन चार्जमा त ल्याइदेऊ न। त्यो त भाइ, त्यो त राजा हो नि भाइ। ल आऊ पहिले यो रेभ हान नि, त्यो त्यसमा छ। ल अब चाहिँ मेरो प्यारो भाइले चाहिँ रेभ हान्छ। त्यो के स्ट्यान्ड आउनै सक्दैन, थाहा भएकै हो।
स्ट्यान्ड लाऊ अनि टेक, स्ट्यान्ड लाएर टेकाउ। अनि स्ट्यान्ड लाउनै सक्दैन त्यो बाइकको। ल, हल्का बढाएर ल। सो हेलो एभ्री वान गाइज, आज चाहिँ मेरो प्यारो भाइहरू चाहिँ जस लक्ष्मीपुरबाट आइसकेको छ होइन, दाइलाई भेट्न आएको केटाहरू। ल तिम्रो फोन। अनि भाइको युट्युबको नाम चाहिँ अशोक दर्जी, ए सरी अनुज दर्जी 09।
अनुज दर्जी 09।
दाइको ठ्याक्कै कपी हानिहालेछ, दाइको बाइकको साउन्ड सुनिहाल्यो। अब केटाहरूलाई खतरा च्यालेन्जिङ, दाइको बुलेट पनि साउन्ड सुन्ने अरे। ल भाइ चाबी दे, सेल्फ हान्दैन, गुड्काएर स्टार्ट गर्न पाइँदैन, चढेर किक हान्ने। न्युट्रल छ गाडी, क्लच छोडेर गुड्काउँछ।
दाइ हाम्रो ट्याक्कै लगेर हुन्छ।
उडाइदिन्छ त्यसले त अनि।
ए उता हान्ने हाल।
ट्राई गर्नु कति गर्छ नि ट्राई। दाइलाई भेटाएको खुट्टा भाँचेर आएछ नभन्नु न। ड्याम हेर्नु न, डर क्या।
ए केटा हो, गर त्यस्तो त।
राइडर त भएन नि त,
ए मलाई नै उडाइदिन्छ त।
डर हान न। यस भाइले किक चाहिँ हान्न सकेन। तपाईँहरूलाई भिडियो हेर्नु भएकोमा धन्यवाद। Thanks for watching. म किन हान्नु?
दाइले भन्नु
गाइज भाइले स्टार्ट गर्नु खोज्दैछ होइन दाइको बाइक।
कावासाकी चाहिँ हान्छ है म
कहाँ किक लु, किक खोजेर देखाउनु।
ल यो किक हान्न त।
के होइन हौ, स्टार्ट भनेको के सुन्नु
ल
किक भनेको नि त हामीले।
भाइको लागि फेरि एउटा सुनाउँछु म।
हुन्छ त हौ।
मिठो दाइ मिठो। हुन्छ दाइ अब हामी निक्लिउँ।
भाइको घरमा सागहरू धेरै छ हो, त्यही त बाइक पनि लिएर
हजुर ल हुन्छ।
ल
तिमीहरू चाहिँ के नाङ्गे आएको तिमीहरू?